कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्रमा त्यहाँ अनुसूची दिएको छ। त्यो अनुसूची 2 बमोजिमको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लिनुपर्ने व्यवस्था भए बमोजिम श्रीमान जिल्ला न्यायाधीश श्री उद्धव प्रसाद भट्टराईज्यूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
मुलुक र जनताप्रति पूर्ण वफादार रही,
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु।
ईश्वर, देश र नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै,
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
गाउँ कार्यपालिका अध्यक्षको
गाउँ कार्यपालिका अध्यक्ष पदको
कामकाज प्रचलित कानुनको अधीनमा रही,
कामकाज प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई,
मुलुक र जनताको सोझो चिताई
डर नमानी पक्षपात नगरी,
डर नमानी पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी,
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
धन्यवाद।
र अब हाम्रो मुख्य दुईवटा कार्यक्रमहरू रहनेछन्। पहिलो अध्यक्षज्यूद्वारा सम्बोधन हुनेछ र दोस्रो पद बहालीका लागि कार्यकक्षमा जानुहुनेछ। र नवनिर्वाचित गाउँपालिका अध्यक्षज्यूलाई उपस्थित सम्पूर्ण महानुभावहरू, ग्रामथानका सम्पूर्ण मतदाताहरू, ग्रामथानवासीहरू तथा निर्वाचन आयोगलाई समेत धन्यवाद ज्ञापन गर्दै गर्ने कार्यक्रम पहिलो रहनेछ र त्यस पछाडि पदबहालीको लागि कार्यकक्षमा जानुहुनेछ भन्दै उहाँलाई आफ्ना भनाइहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
जिल्ला न्यायाधीश तथा यस ग्रामथान उपनिर्वाचन प्रमुख निर्वाचन अधिकृत माननीय उद्धव प्रसाद भट्टराईज्यू, मोरङ क्षेत्र नम्बर 4 का सङ्घीय सांसद माननीय अमरलाल मोदीज्यू, कोशी प्रदेशका माननीय सदस्य जयप्रकाश चौधरीज्यू, पूर्व कोशी प्रदेशका माननीय सदस्य कुशल बहादुर लिम्बूज्यू, पूर्व प्रदेश मन्त्री माननीय विजय विश्वासज्यू, यस ग्रामथान गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, यस ग्रामथानमा भएका सम्पूर्ण सामुदायिक स्कुलका प्रवरज्यूहरू, यस गाउँपालिका सम्पूर्ण कर्मचारी मित्रहरू, जिल्ला अदालत र उच्च अदालतका कर्मचारी मित्रहरू, यहाँ यस शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र ग्रामथानवासी, सम्पूर्ण ग्रामथानवासीहरू, सबभन्दा पहिले म प्रमुख निर्वाचन अधिकृत माननीय उद्धव प्रसाद भट्टराईज्यू र उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सम्पूर्ण टिमले 16 गतेको निर्वाचनमा धाँधलीरहित निष्पक्ष रूपमा शान्तिपूर्ण रूपमा निर्वाचन कार्य सम्पूर्ण गर्नुभएको छ। फेरि पनि उहाँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस निर्वाचन कार्यमा सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र ग्रामथानवासीहरू भयरहित वातावरणमा शान्तिपूर्ण ढङ्गले मतदान कार्यमा सहभागी भएर जुन मतदान गर्नुभएको छ, सम्पूर्ण मतदाता ग्रामथानवासीहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण ग्रामथानवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद।
सफल होस्।
धेरै धेरै सफल होस्, सुखद होस् र गाउँपालिकाको प्रगति 100% होस्।
हरि सर कहाँ हराउनु भयो भने त बुके लिन पाउनु यो बत्ती चाहिँ निभाउनु पर्ने रहेछ क्या। यो बत्ती चाहिँ निभाइदिउँ न। अब क्लियर भयो।
राम्रो देशको एउटा नमुना गाउँपालिका बनाउने।
हाम्रो सामाजिक कार्यमा एकदमै साथ रहनेछ।
सफल कार्यक्रम शुभकामना।
लाल किल्ला खडा गरे।
अलिकति छोडिदिनु।
कुशल अभिभावकको रूपमा तपाईँलाई प्रार्थना छु है।
पहिलो निर्णय अब आज हाम्रो गाउँपालिकाको अभिभावक अध्यक्षज्यूले शपथ ग्रहण गरिवरी पदस्थापन गरिसक्नु भएको अवस्था छ र उहाँले निर्वाचनको बेलामा गर्नुभएको प्रतिबद्धता अनुरूप पहिलो निर्णय स्थानीय जनताहरूलाई अत्यन्तै सेवा पुग्ने प्रकृतिको निर्णय गर्नुभएको छ र यो निर्णय म वाचन गर्न सुनाउँछु। निर्णय: यस ग्रामथान गाउँपालिका अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई बिरामी भए स्वास्थ्य उपचारका लागि ग्रामथान गाउँपालिकाभित्र वा विराटनगरका कुनै पनि स्वास्थ्य संस्थासम्म जाने प्रयोजनका लागि तथा ग्रामथान गाउँपालिकाभित्रका जुनसुकै स्थानमा दुर्घटना वा अन्य कुनै कारणबाट आकस्मिक स्वास्थ्य सेवा आवश्यक पर्ने अन्य व्यक्तिहरूलाई समेत आजकै मितिबाट एम्बुलेन्स सेवा पूर्ण रूपमा निःशुल्क उपलब्ध गराउने निर्णय गर्दछु। माझी अध्यक्ष।
निर्वाचनताका जुन मैले प्रतिबद्धता जाहेर गरेको थिएँ, वचनबद्ध वचनहरू आफ्नो कुरा राखेको थिएँ जनता समक्ष, त्यो काल्पनिक नभएर गाउँपालिकाबाट गर्न सक्ने बाचाहरू मात्रै भनेको थिएँ। मैले भनेको थिएँ, यदि गाउँपालिकामा केही रूपमा भ्रष्टाचार छ भने त्यसलाई अन्त गर्छु। विकास निर्माणको गतिरोधलाई हटाउँदै तीव्रता ल्याउनेछु। यहाँ भएका व्यथिति विसङ्गतिलाई अन्त गर्दै सुशासनलाई जनतामाझ प्रत्याभूति दिन्छु। स्वास्थ्य समस्यालाई स्वास्थ्य बिमा कार्यक्रम मार्फत घर घरसम्म ग्रामथानवासीको घर घरसम्म पहुँच पुर्याउनेछु। शिक्षामा भएका कमी कमजोरीलाई अध्ययन गर्दै शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन ल्याउँदै सामुदायिक स्कुलप्रति अभिभावकको निराशापन र अविश्वासलाई हटाउँदै विश्वासको वातावरण बनाउनेछु। कृषि क्षेत्रमा अनुदानको व्यवस्था गरी उत्पादकत्वलाई बढाउनको लागि विशेष किसिमको कार्यक्रम ल्याउनेछु। सुकुम्बासी समस्यालाई समाधान गर्नेछु। यहाँ हरेक जात जाति धर्म संस्कृति भएका जात जातिहरूले समुदाय स्तरबाट संरक्षण र सम्वर्धनको प्रयासलाई गाउँपालिका स्तरबाट कार्यविधि बनाएर हरेक जात जातिले आफ्नो संस्कृति, कला, संस्कार, सम्पदा, वेशभूषालाई जगेर्ना गर्नको लागि कार्यविधि निर्माण गर्नेछु। 2072 सालमा तत्कालिक तेतरिया गाविस, साबिक तेतरिया गाविस नेपालको पहिलो बालमैत्री घोषणा भए पश्चात हालसम्म अहिलेसम्मको सूचकहरू के अवस्थामा छ, ती सूचकहरूलाई अध्ययन गर्दै अपग्रेड गर्दै अहिलेको जुन साबिक 5 नम्बर, अहिलेको ग्रामथान साबिक तेतरिया गाविस, अहिलेको ग्रामथान गाउँपालिका वार्ड नम्बर 5 को सूचकहरूलाई अध्ययन गर्दै, अवलोकन गर्दै र अपग्रेड गर्दै सारा सम्पूर्ण गाउँपालिकालाई नै बालमैत्री घोषणा गर्नको लागि विशेष किसिमको योजना बनाइनेछ। यहाँ गाउँपालिका 17 मोरङ जिल्लाको 17वटा स्थानीय तहमध्ये 2 वर्षको कार्यकालमा अन्य गाउँपालिकाको तुलनामा उत्कृष्ट ग्राउन्डको लागि पहल गर्नेछु। यहाँका गाउँपालिकाभित्र रहेका मेरा कर्मचारी मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, अब तपाईहरूले एउटा सही अभिभावक पाउनु भएको छ। तपाईहरूसँग सहकार्य गरेर हामीले प्रतिनिधिहरूले नीति निर्माण गरेर त्यो नीति निर्माणको कार्यान्वयन गर्नको लागि एउटा राम्रो वातावरण गर्नेछ। कर्मचारी मित्रहरूलाई एउटा भयरहित वातावरणमा डर धाक त्रासको मुक्त भएर काम गर्ने एउटा वातावरण मिलाउनेछु र समग्र रूपमा ग्रामथानको समृद्धिको लागि सबैसँग सहकार्य गरेर विज्ञताहरूको सल्लाह सुझाव अनुसार ग्रामथानको एउटा अग्रगामी सोच, विकास र समृद्धिको लागि काम गर्नेछु। स्थानीय सरकारमा सरकार पक्ष र विपक्षको अवधारणा छैन, त्यसको परिकल्पना गरेको छैन। सरकार नै पुरै गाउँपालिका नै सरकार हो, त्यसमा पक्ष विपक्ष हुँदैन। विपक्ष भनेको हो त जनताहरू, ग्रामथानवासीहरू। हाम्रो काम कारबाहीहरूको लेखाजोखा गर्ने अधिकार जनतालाई छ, तर यहाँ गाउँ कार्यपालिकामा पक्ष विपक्ष हुँदैन। त्यसै जनतामुखी कार्यक्रम ल्याउँदा मलाई लाग्छ पक्कै पनि हाम्रो एमालेको साथीहरू भए पनि, काङ्ग्रेसको साथीहरू भए पनि त्यो पार्टीबाट निर्वाचित भए पश्चात पार्टीको नेता नभएर जनप्रतिनिधि हुनुभएको छ। म पनि माओवादी केन्द्रको कार्यकर्ता नेता भए पनि अहिले म सम्पूर्ण जनताको प्रतिनिधि बनेको छु। सारा ग्रामथानवासीका सारा जनताहरू मेरा हुन्, मेरा जनता हुन्। यो त्यो पार्टी, कुन पार्टी, के पार्टी, त्यो फलानालाई भोट दियो, त्यो फलाना उसलाई भोट दियो, त्यो ग्रुपले मलाई भोट दिएन, त्यो भेदभाव गर्ने छैनौँ। समग्र ग्रामथान विकासको लागि पार्टीको गन्धभन्दा माथि उठेर, पार्टीको स्वार्थभन्दा माथि उठेर जनताको स्वार्थको लागि, ग्रामथानवासीको स्वार्थको लागि काम गर्दाखेरि पक्कै पनि सबै वडाध्यक्षहरू, कार्यपालिका सदस्यहरू र वडा सदस्यहरू काँधमा काँध मिलाउनेछ, मेरो योजनालाई साथ दिनुहुनेछ, मलाई विश्वास, पूर्ण विश्वास छ। जनताहरूले आन्दोलन गर्नुपर्ने कुनै काम त्यस्तो म गर्ने हामीबाट हुने छैन। जनताको समस्यालाई, जनताको मागलाई कसरी सम्बोधन गर्नुपर्छ, त्यही बस्ती स्तरमा यहाँ आउनुपर्ने, डेलिगेसन आउनुपर्ने त्यो जुन एउटा परम्परा छ त्यसको म अन्त गर्ने प्रयत्न गर्दैछु। आन्दोलन गर्नु पर्दैन, जनतालाई कन्भिन्स गर्नुपर्छ, विश्वास दिलाउनुपर्छ, भएका बजेटहरूलाई पारदर्शिता गर्नुपर्छ, कुन गर्न सकिने कुन गर्न नसकिने जनतामाझ राख्नु भने जुन स्थानीय सरकार सञ्चालन ऐनमा प्रश्न उल्लेख छ जनताको सहभागिता, हरेक योजना बजेट दिँदाखेरि जनताको चाहना के छ, योजना छनौट गर्ने अधिकार पनि जनतालाई छ। हामीले छनौट गर्दाखेरि त्यो एउटा सामाजिक परीक्षण हुन्छ, सार्वजनिक सुनवाई हुन्छ, सार्वजनिक सुनवाई गरेर त्यो योजना छनौट गर्दाखेरि अवश्य कहीँबाट बाधा हुँदैन। यदि आएको बजेटलाई समयमै प्रक्रिया सुरु गरेर समयमै सम्पन्न गर्न सक्यो भने जनताहरूको त्यो प्रोटेस्ट गर्ने कुरै आएन नि।